स्थानीय सरकारले चाहिँ जनताको सेवा चाहिँ गर्नुपर्छ र उहाँहरूबाट चाहिँ दिएको सेवा नै वास्तवमा जनताहरूले चाहिँ सरल र सहज रूपमा प्राप्त गर्नुहुन्छ भनेर हामीले हाम्रा चाहिँ महिला तथा बालबालिका विभागका जुन कार्यालयहरू थिए त्यो कार्यालयहरू चाहिँ अहिले चाहिँ स्थानीय तहमा हाम्रो अहिले 77 जिल्ला छ भने पहिले 75वटा जिल्ला थियो सङ्घीयताभन्दा, यो नयाँ संविधानभन्दा अगाडि। त्यो हाम्रो कार्यालयहरू र कार्यालयको साधन स्रोत प्लस मानवीय स्रोत समेत हामीले चाहिँ स्थानीय तहमा समायोजन गरेका छौँ। कानुन अनुसार समायोजन भएर हाम्रो कर्मचारीहरू पनि यहाँ हुनुहुन्छ र त्यसको लागि हामीले के चाहिँ सहजीकरण गरिदिन सक्छौँ, के सहयोग गर्न सक्छौँ, सङ्घले चाहिँ स्थानीय निकायलाई चाहिँ एउटा चाहिँ सक्षम बनाउनको लागि चाहिँ के गर्न सक्छ त? र हामीले अहिलेको यो हेर्दाखेरि चाहिँ यो विकास भनेको चाहिँ खालि भौतिक विकास हो, यातायात सञ्चार हैन, भौतिक पूर्वाधारहरू मात्रै विकास हो भन्ने कुरा जुन आछ हाम्रो दिमागमा त्यो होइन। हाम्रो दिमाग, हाम्रो एउटा मानवीय विकास भयो, हाम्रो चेतनाको विकास कति भयो त? जस्तै राजनीतिक परिवर्तन चाहिँ अहिले यो धेरै भएको छ। हामी जन्मेदेखि अहिले हामीले हेर्दाखेरि पञ्चायती व्यवस्था, बहुदलीय व्यवस्था अनि यो अहिलेको चाहिँ गणतन्त्र हैन, सङ्घीयता, यो धेरै फड्को हामीले मारिसक्यौँ। तर हामीले चाहिँ कार्यान्वयन गर्दाखेरि हिजोको र आजको चाहिँ त्यो कार्यान्वयनको तौर तरिकामा, प्रक्रियामा के भिन्नता पायौँ त? त्यो कुरा चाहिँ एउटा स्थानीय सरकारले चाहिँ वास्तवमा स्थानीय जनप्रतिनिधिहरू यहाँहरू हुनुहुन्छ, यहाँहरूले वास्तवमा त्यो कुरा मनन गर्नुपर्ने हुन्छ। र यो हाम्रा सामाजिक कुरीति अघि नै कुरा आयो, लिस्ट भयो, आइसकेको छ, के के हुन् त हाम्रा चाहिँ अहिले समाजमा भएका कुरीतिहरू र यो जिल्लामा पनि भएका भन्दाखेरि अब महिलाहरू हिंसामा छन्, महिलाहरूलाई हिंसामा छन् भन्ने बित्तिकै के के कुरा आयो त भन्दाखेरि पुरुष र महिला दुईटा हो नि त, रथको दुईटा पाङ्रा, दुइटै चाहिँ सक्षम हुनुपर्छ, दुइटै चाहिँ बराबरी भयो भने मात्रै त्यो समाज अगाडि बढ्छ, विकासको गति अगाडि बढ्छ। त्यो कुरामा हामी सहमत छौँ र हामीले महिलाहरूलाई चाहिँ सहभागी गराउनको लागि, उहाँहरूको सक्रिय सहभागिताको लागि संविधानमा कानुनमा गर्नुपर्ने व्यवस्थाहरू, सुधारहरू हामीले गरेका छौँ, त्यो अगाडि नै आइसक्यो। तर व्यवहारमा कार्यान्वयनको अवस्थामा के छ त? महिलाहरूलाई पुरुषहरूले अहिले पनि हिंसा गरिराखेको छ त भनेपछि त्यो मानसिकता हो, मानसिकता चाहिँ चेन्ज गर्नुपर्छ हामीले। र म के भन्न चाहन्छु भन्दाखेरि यो मन भन्ने कुरो हेर्नुहोस्, यो एउटा चाहिँ मैले अलिकति आध्यात्मिक कुरो राख्न चाहन्छु यहाँ। यो विभिन्न हाम्रो चाहिँ साझा चार जात के 36 वर्णको फुल साझा फुलबारी भनेर पृथ्वीनारायण शाहले भनेको, सायद पृथ्वी जयन्ती पनि आउँदैछ, त्यसलाई हामीले भुल्नु हुँदैन। म त्यो कुरा राख्न चाहेँ। र त्यसमा चाहिँ हाम्रो समाज संस्कृति विभिन्न भए पनि हाम्रो सबै वर्गको, सबै जातको, सबै जातिको, सबै भाषाको, सबै भाषीको त्यो विकास हुनुपर्छ र त्यो हाम्रो पहिचान चाहिँ कायम रहनुपर्छ। पहिचान मास्ने गरी चाहिँ हामीले परिवर्तनको सम्भाग हुनु हुँदैन। यदि हामीले हाम्रो पहिचान गुमायौँ भनेदेखि हामी के हुन्छ? हाम्रो नेपाल रहन्छ? नेपाल देश भनेको त यो माटो मात्रै त होइन नि त, भूगोल मात्रै त होइन नि त। यहाँ भएको हाम्रो चाहिँ 100 भन्दा बढी जात जाति भाषा भाषीको जुन साझा फुलबारी छ त्यो चाहिँ वास्तवमा नेपाल हो। र त्यसमा महिलाहरूलाई पुरुषहरूले चाहिँ त्यो अलिकति मानसिकता नि पितृसत्ता भनेर, पितृसत्ता भन्छौँ हामीले होइन, अब पुरुषकै निर्णय प्रक्रियामा चाहिँ बढी महत्त्वपूर्ण योगदान हुने भनेर जुन कुराहरू छ र जुन समाजमा आइरहेको छ, जुन महिलाहरू चाहिँ बलात्कारसम्म पर्नु भएको छ, आत्महत्या गर्ने अवस्थामा पुग्नु भएको छ, बोक्सीको आरोप लागेको छ, यस्ता समाजलाई चाहिँ त्यो कलङ्कको रूपमा रहेका यी विकृतिहरूलाई हामीले हटाउनुपर्छ, यसलाई सुधार गर्नुपर्छ। परिवर्तनको सम्भाग भनेको चाहिँ त्यो हो। आफ्नो तपाईँहरूको यहाँ चाहिँ यो तेह्रथुम भनेको लिम्बुवान हो, लिम्बूहरूको आफ्नो पहिचान छ, त्यो पहिचान लिम्बूहरूको धान नाच होला, त्यसलाई मास्ने होइन के, त्यसलाई त जगाउनु पर्छ नि त, त्यो पहिचान हो। तपाईँहरूको आफ्नो संस्कार जे छ, हाम्रो चाहिँ क्षेत्री बाहुनहरूको जे संस्कार छ त्यो संस्कार, अघि कन्यादानको कुरा आयो, कन्यादानको कुरामा म के जोड्न चाहन्छु भन्दाखेरि हामीले धर्मलाई त्यसमा दोष दिँदैन। हामी प्र्याक्टिस गर्ने मान्छेले चाहिँ के गर्यौँ के, हिजो स्वयंवर प्रथा थिएन र कृष्ण र रुक्मिणीको विवाह के गरी भएको होला? उनीहरू आफै गरेर स्वयंवर भएर भगाएर लग्या होइन र? राम र सीताको कसरी भएको होला? हाम्रा आदर्श पुरुष भगवान जसलाई हामी मान्छौँ त्यो के बाल कन्यादान गरेर सानैमा चाहिँ बिहा भएको थियो त? थिएन नि। त्यही भएर हामीले धर्मले गर्दा पुण्य कमाउन भन्ने कुरातिर जान हुँदैन। हामीले महिलाहरूको पनि के गर्नु पर्यो भन्दाखेरि उहाँहरूको विकासको लागि, सशक्तिकरणको लागि उहाँहरूको शिक्षा, स्वास्थ्य, रोजगारी यावत कुरामा चाहिँ हामीले चाहिँ ध्यान दिनु पर्यो। हामीले बाबुआमा भनेको के हो त भन्दाखेरि पहिलो स्कुल भनेको हाम्रो चाहिँ परिवार हो, घरै हो। बाबुआमा नै शिक्षाको पहिलो, आमा नै हो मुख्य चाहिँ। त्यही भएर महिलाहरूलाई पढाउनु लेखाउनु पर्यो।
शिक्षित बनाउनु पर्यो। एउटै महिला शिक्षित भइन् भने त सबै सन्तानै शिक्षित हुन्छ नि। यो कुरामा हामीले विशेष गरी ध्यान दिनुपर्छ र हामीले कन्यादान गर्ने भनेर त्यो अहिले हटेर गएको छ, त्यो पर नसरिकन छुई नभइकन चाहिँ बिहा गर्ने संस्कार वास्तवमा अहिले छँदा छैन जस्तो लाग्छ मलाई। तर अघि कुरा आयो चाहिँ यो संसारको अहिलेको जुन सुविधा छ, मोबाइल, इन्टरनेट, फेसबुक, सामाजिक सञ्जाल, त्यो मार्फत चाहिँ विकृति आएको छ भने हामीले आफ्नो छोराछोरीलाई पहिलो कुरा बाबुआमा हामी शिक्षित भएनौँ, हामीले संस्कार सिकेनौँ कि हाम्रो संस्कार के थियो। बिहान उठ्नुपर्छ, नुहाइधुवाइ गर्नुपर्छ, हात सफा गर्नुपर्छ, अनि एकछिन चाहिँ भगवानको प्रार्थना गर्नुपर्छ, ध्यान गर्नुपर्छ, प्राणायाम गर्नुपर्छ भनेर हामीले आफूले गरेको गरेन। पहिलो कुरो सूर्य उदय नभइकन बिहान उठ्नुपर्छ ब्रह्म मुहुर्तमा भन्ने कुरा हाम्रो पूर्वीय दर्शनले सिकाएको कुरा हामीले आफूले सिक्यौँ सिक्यौँ र हामीले हाम्रो छोराछोरीहरूलाई सिकायौँ कि सिकायौँ भनेपछि बाबुआमा हामी दोषी छौँ।
बेलुका बेलुका पेमेन्ट फोटो त होइन, त्यही फोटो हो है।
हेर्नुहोस्, हामी चाहिँ सूर्य उदय भएपछि 8 बजे 9 बजे उठ्ने हो।
ए अँ।
हामी बिहान ब्रह्म मुहुर्तमा उठ्नुपर्छ, आफ्नो शारीरिक सफाइहरू गर्नुपर्छ, शुद्धता गर्नुपर्छ, योग गर्नुपर्छ, ध्यान गर्नुपर्छ, प्राणायाम गर्नुपर्छ, हाम्रो शरीरलाई स्वस्थ राख्नुपर्छ।
लास्टमा मात्रै हो, गर्दैछु भन्दै
शरीर स्वस्थ रह्यो भने मन स्वस्थ हुन्छ। मनलाई स्वस्थ राख्नको लागि हामीले प्राणायाम ध्यान नगरिकन हुँदैन।
होइन, तिन दिनै भएको थियो होइन।
हामीले मन स्वस्थ राख्यौँ भनेर अनि शरीर स्वस्थ हुन्छ। र खानेकुरामा त्यसमा आउँछ, खानेकुरा के हुन्छ?
आएको
सात्विक, राजसिक, तामसिक तीन किसिमको खानेकुरा हुन्छ। जस्तो खानेकुरा खायो मन त्यस्तो बन्छ। त्यही भएर हामीले आफूले आफू चाहिँ चुरोट तान्ने अनि छोराछोरीलाई चुरोट नखा भनेर त्यो छोराछोरीले खान छोड्छ।
होइन, छैन, पेमेन्ट गएको छैन।
आफू चाहिँ मादक पदार्थ खाएर चाहिँ लड्ने नालीमा छोराछोरीलाई रक्सी नखा, जाँड नखा भनेर हुन्छ।
आइतबार मादक पदार्थ के गर्ने, मलाई
भनेपछि हाम्रो कमजोरी छ। हेर्नुहोस्, हाम्रो कमजोरी छ।
अपडेट
तपाईँहरू यहाँ चाहिँ कार्यपालिकाको वडा अध्यक्ष सदस्यहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो मम भन्नुपर्छ।
त्यही मैले गर्ने ठ्याक्कै हिजो कुरो थियो नि त,
सुधार गर्नको लागि, परिवर्तन गर्नको लागि हामी आफैबाट सुधार गर्ने हो। परिवर्तनको एजेन्ट भन्ने मान्छे त आफू परिवर्तन हुनु पर्यो नि।
ठ्याक्कै सोध्नु पर्थ्यो हिजो होइन।
हो, यो कुरामा चाहिँ एउटा सेन्सिटाइज गर्नको लागि र मानव विकासमा चाहिँ हामीले बजेट विनियोजन गर्नुपर्छ।
ल केही तपाईँले कुरा गरेर मलाई के भनेर
अहिले नेपाल सरकारले ल्याएको कुरामा चाहिँ लैङ्गिक उत्तरदायी बजेटको कुरा छ।
होइन।
हामी जनसङ्ख्यामा चाहिँ 50-50% छौँ, तर बजेटमा के छ त?
यसो गरौँ, अहिले एकपल्ट कुरा गरौँ।
महिलाहरूले प्रत्यक्ष रूपमा चाहिँ लाभ पाउने बजेट यो म्याङलुङ नगरपालिकाले कति छुट्याएको छ?
म बेलुका होइन, उसो भएर गर्छु नि त म।
तपाईँहरूले क्वेसन उठाउनुहोस्। महिला प्रतिनिधित्व हुनुहुन्छ नि त नि। त्यो हाम्रो संविधानले कानुनले त गरेको छ नि त ग्यारेन्टी, महिला मैत्री बजेट बनाउनु पर्छ भनेर।
म भने आइतबार छैन,
खालि यहाँ बाटो बनाएर मात्रै हुन्छ, यो के अरे भत्काएर मात्रै हुन्छ, पहाड भत्काएर मात्रै हुन्छ।
सबै काम सुधार गर्छ भने कहिले कसो हुन्छ भने
अनि चाहिँ हाम्रो मानसिकता चेन्ज गर्नको लागि हामीले हाम्रा महिला दिदीबहिनीहरूलाई, आमाहरूलाई पनि सही शिक्षा दिनु पर्यो।
अब आएको म त्यही नै
सही शिक्षा भनेको हाम्रो संस्कारलाई, हाम्रो पुरानो कुरा चाहिँ यो सबै गलत थियो।
अब लास्टमा पेमेन्ट गरेको काम भइहाल्छ होइन।
यहाँ पुरेतहरू पनि हुन्छ, धामी झाँक्रीहरू हुन्छ। ल भूत लाग्यो प्रेत लाग्यो भने डक्टरले निको पार्छ, धामी चाहियो कि चाहिएन त्यहाँ?
भएको भए त्यसैको लागि बोलाउँथ्यो
हो, मान्छे मरो संस्कार गर्नु पर्यो, पुरेत नभई भयो भनेपछि त्यसलाई मासेर हुँदैन, त्यसलाई पनि संरक्षण गर्नुपर्छ, त्यसलाई पनि सम्वर्धन गर्नुपर्छ।
आयो भने फोन गर्छु के अरे। ल
र अघि उसको कुरा आयो यो छाउपडी भन्ने कुरा।
ल
अब कोही महिला चाहिँ प्राकृतिक रूपमा चाहिँ त्यो परसरी भन्ने त्यसलाई पर गोठा लगाएर राख्नुपर्छ, त्यो गर्न हुँदैन भन्ने कुरा हो।
अँ होइन, पेमेन्टलाई चेक गरेर नि त हार्ड कपी
घरमा पनि त एउटा यही कुनामा एउटा कुनामा चाहिँ हामीले भोगेको देखेको त हो त।
होइन, अब यो त म गर्ने यो त जम्मै।
अब त्यति बेला चाहिँ अलिकति सरसफाइको आवश्यकता पर्छ, त्यति बेला चाहिँ अलिकति पवित्रताको आवश्यकता पर्छ। र म के भन्न चाहन्छु भनेदेखि त्यो बराबरी भनेर यो हातका औँला बराबरी हुन्थ्यो होइन, कुनै लामो छ कुनै छोटो छ, बराबरी त छैन नि। अब लैङ्गिक हिसाबमा हाम्रो पुरुष र महिलाको चाहिँ बेग्ला बेग्लै प्रकृति छ। अब पुरुष चाहिँ महिनावारी हुँदैन अरे, महिला हुन्छन् अरे भनेर महिलालाई हेला गर्नु भएन, र पुरुष चाहिँ धेरै माथि देवत्व, ऊ चाहिँ तल भन्ने त्यो गर्नु भएन। त्यसमा सुधार के गर्नुपर्छ त हामीले धार्मिक कार्य गर्दा म भन्न चाहन्छु यहाँ खुलेर, धार्मिक कार्यमा त्यो स्वीकार्य हुँदैन। सुत्केरी भएको बेला, परसरेको बेला तपाईँले देउतामा मन्दिरमा गएर पूजा गरेर आफ्नै घरमा पनि एउटा पूजा कोठा छ भने त्यहाँ पस्न हुँदैन। तर यो सार्वजनिक कार्यक्रमहरूमा पढ्न, लेख्न, अस्पताल जान, होइन, खान पिउन, त्यो कुरामा विभेद गर्नु भएन। सुधार भनेको त्यो हो। हेर्नुहोस्, महिलाहरूलाई चाहिँ लगेर गोठामा राखिदिने, उसले बाघले खाओस् कि बलात्कारमा परोस् कि, त्यो होइन। त्यो मानवीयता, मानव अधिकारको पनि यहाँ महिलाहरू साथीहरू हुनुहुन्छ भने चाहिँ एउटा मानवीय व्यवहार त हुनु पर्यो नि। महिला र पुरुष भनेको मानवता हो नि त, त्यो एउटा लिङ्गको कारणले नै भेद भएको हो। तर आत्माको हिसाबले हेर्नुहुन्छ भनेदेखि महिलाको आत्मा पुरुषको आत्मा एउटै हुन्छ, केही पनि फरक हुँदैन। र हामीले मानसिकता चेन्ज गर्नु पर्यो, आहार विहारमा चेन्ज गर्नु पर्यो। र महिलाहरूलाई हेर्ने दृष्टिकोण पुरुषको जुन हिंसक हुन्छ भन्ने छ नि, देख्ने बित्तिकै किन बलात्कार गर्नु पर्यो?
एउटा आत्मसंयम राख्न सकिँदैन, नैतिकता अनुशासन आचरण चाहिँदैन। हामीले हाम्रो छोराछोरीलाई त्यो सिकाउनु पर्दैन। फेसबुकमा हेर्ने बित्तिकै जो मान्छे राम्रो छ त्यसैलाई लाइक गर्ने, त्यसैलाई फ्रेन्ड रिक्वेस्ट पठाउने अनि दुनियाँभरि गर्ने अनि बिग्रियो भनेर हुन्छ र? हुँदैन नि त। त्यो भएको हुनाले यो कुरामा हामी खुलेर छलफल गरौँ, यहाँहरूको सक्रिय सहभागिता होस्।
GTM Online TV।
Subscribe गरिदिनुहोस्।